व्यवस्थित बनाउने तर्फमा मलाई साथ दिनुहुने सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीहरू, मेडिकल सुपरिन्टेन्डेन्टज्यू अनि काठमाडौँ मन्त्रालयमा स्वास्थ्य सेवा विभागमा कुदेर इक्विपमेन्टहरू जुटाउन सहयोग पुर्याउने हाम्रो मुकुन्द बस्नेतज्यू र हाम्रो शाखा प्रमुखज्यू। वार्डमा प्रकोप आइलाग्यो हाम्रो नगरलाई। म बिएमसी र मेची अञ्चल आधारभूत अस्पताल गएँ। त्यहाँ जाँदाखेरि मेची अञ्चल आधारभूत अस्पतालमा र बिएमसीमा एडमिट भएको बिमारीहरूले होइन, हामी त हाम्रै आधारभूत नगरकै आधारभूत अस्पतालमा जान्छौँ, त्यहाँ चाहिँ अरू सेवाग्राहीहरूको अभिभावकहरूले, अरू सेवाग्राहीहरूले धेरै राम्रो छ, यहाँ सफा सुग्घर छ, डाक्टर साहबहरूदेखि लिएर अरू विभिन्न तहका तर्फमा रोक्ने स्वास्थ्यकर्मीहरूले गरेको बिहेभ, उपचारमा सहयोग गरेको कुरामा धेरै राम्रो छ र सफा सुग्घर पनि छ भनेपछि मेची अञ्चलको आधारभूत अस्पतालबाट र बिएमसीबाट पनि यहाँ फर्केर आउँदा चाहिँ मलाई के खुसी लाग्यो भने यहाँको सम्पूर्ण चिकित्सक र विभिन्न तह तत्कामा रहनुहुने स्वास्थ्यकर्मी कर्मचारी मित्रहरूले चाहिँ धेरै नै राम्रो चाहिँ गर्नुभएको रहेछ भनेर मलाई चाहिँ एकदम खुसी लाग्यो। त्यस्तो प्रकोप आइरहेको बेलामा प्रत्येक वडाका स्वास्थ्यकर्मीहरू पनि आएर कुनै कुरामा कमी हुन नदिने गरी यहाँ मेहनत गरेर जुन हामीले प्रकोपसँग सफल पर्नको लागि सफल भयौँ, त्यसको निम्ति म स्वास्थ्यकर्मीज्यूहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लक्ष्य के भने नगरपालिकामा बस्यो, खालि चाहिँ सहयोगको पत्रहरू आउँछ, सहयोगको फाइलहरू आउँछ, बिएमसीमा जाने, बिर्ता सिटीमा जाने, विभिन्न अस्पतालमा जाने, सहयोग गर्ने भनेर। अनि हामीले चाहिँ हाम्रै अस्पतालमा किन गुणस्तरीय सेवा दिन सकिन्न भनेर हामी त्यो कारणले हामी लागेको। आज मलाई लाग्छ ती अस्पतालहरूभन्दा कम गुणस्तरीय सेवा हाम्रो अस्पतालले दिएको जस्तो लाग्दैन मलाई। र नेपाल अधिराज्यमै त्यो आमा सुरक्षा कार्यक्रम पर्ने अस्पताल हाम्रै हो। हामीले यसपालि मात्रै झन्डै 76 लाखको जति स्वास्थ्य सेवा विभागबाट हामीले अनुदानमा सामानहरू ल्याएका छौँ र हामीले हाम्रो डाक्टर मेडिकल सुपरिन्टेन्डेन्टज्यू र
तपाईँ हामी उपस्थित सम्पूर्ण एकीकृत, दृढ तथा अविचलित सङ्कल्प हो भन्ने मलाई लाग्छ। Between the devil and the deep सीको परिवेशमा शनिश्चरे अस्पताल अगाडि बढ्दै गर्दाखेरि नेतृत्ववर्गको सही तथा सामयिक बौद्धिक मार्गदर्शनको कारणले आज हामी शनिश्चरे अस्पताल यो स्थानमा आइपुग्दा एक किसिमको गर्व महसुस गर्दछौँ।
अब आर्थिक वर्ष 2080-81मा आमा सुरक्षा कार्यक्रममा के कस्तो प्रगति भएको थियो भन्ने कुरा हुन त यहाँ महिनाको हिसाबले सबै राखिएको छ। यद्यपि म समग्रमा एकमुष्ट वार्षिक रूपमा तथ्याङ्क मात्रै राख्ने अनुमति चाहन्छु। 2080-81मा जम्मा 83वटा सामान्य प्रसुति भएको थियो यस अस्पतालमा र 81-82मा, आर्थिक वर्ष 81-82मा हुन चाहिँ यसमा असारको पनि तथ्याङ्क केही राखिएको छ, किनभने असारको 20 गतेबाट आमा सुरक्षा कार्यक्रमले यहाँ सुरुवात पाएको थियो। त्यसैले त्यस कार्यक्रममा असार महिनामा असारको 20 गतेबाट समुद्घाटन पश्चात असारको दिनमा सामान्य प्रसुति 6वटा र शल्यक्रिया 5वटा गरेर 11वटा प्रसुति भएको थियो। त्यस्तै गरेर गएको श्रावण महिनामा सामान्य प्रसुति 16वटा, शल्यक्रिया 15वटा र एउटा चाहिँ कम्प्लिकेटेड अथवा जटिल प्रकारको प्रसुति भनेर जम्मा 32वटा प्रसुति भएको देखिन्छ। त्यसै गरी भदौ महिनामा सामान्य प्रसुति 21वटा, शल्यक्रिया 13वटा र शल्यक्रियामा एउटा जटिलता भएको हुनाले जम्मा 35वटा प्रसुति भएको छ।